चामस्य नमः शिवाय नमः वेदविश्वराय नमो नमः। भगवती माता देवी चामुण्डाय नमो नमः। ओम चामुण्डाय नमः।
नमस्कार, साझा टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। साझा टेलिभिजनको लागि एस्ट्रो काठमाडौँको प्रस्तुति ज्योतिष परामर्श कार्यक्रममा यहाँहरूलाई फेरि पनि मैले स्वागत गरेको छु। म तपाईहरूकै ज्योतिष अनिल चालिसे। हामी विगत 3 दिनदेखि साझा टेलिभिजनमा लाइभ आइरहेका छौँ। यहाँहरूले आफ्नो नमस्कार हजुर, नमस्कार। अहिले हामी साझा टेलिभिजनमा लाइभ आइरहेका छौँ। यहाँहरूलाई साझा टेलिभिजनको ज्योतिष परामर्श कार्यक्रममा स्वागत छ। अनि हजुरको जन्ममिति भन्नुहोस्। होइन, ठिक छ। हजुरको जन्ममिति भन्नुहोस्, सबै कुरा गरौँ अनि बाँकी कुरा पछि भइहाल्छ। हजुरको सुरुमा जन्ममिति भन्नुहोस् त। 2048 साल पौष 7 गते। अनि कति बजेको जन्म यहाँको? 1 बजेर 5 मिनट। अनि जन्म स्थान यहाँको कहाँ होला? लमजुङ, गण्डकी जिल्ला, ए गण्डकी अञ्चल, गण्डकी अञ्चल लमजुङ जिल्लाबाट हुनुहुन्छ भनेपछि अहिले हजुर दुबईमा हुनुहुन्छ। अनि अब के भन्छ भने अहिलेको हाम्रो परिस्थितिले ग्लोबल होम भन्नु पर्यो, किनकि एउटा कल दुबईबाट आयो भने अर्को कोरियाबाट, अनि अर्को जापानबाट, अनि अस्ट्रेलियाबाट। यो विगत एक महिनादेखि म ब्राह्मण समूह र एस्ट्रो काठमाडौँ ग्रुप भन्नेबाट बोल्दै गर्दा अहिले साझा टेलिभिजनबाट बोल्दैछु र संसारैभरिबाट हामीलाई माया गरिदिनु भएको छ। मेरो नाम अनिल चालिसे है। हजुरको के नाम पर्यो अब? मिलन गिरी। ल मिलनजी, अब हजुरको सुरु गरौँ है त। 2048 साल पौष 7 गते, तदनुसार 1991 डिसेम्बर 22 तारिक। हजुरको मिथुन राशि देखिन्छ। हजुरले अहिलेसम्म मिथुन राशिबाट हेराइरहनु भएको छ है। मिथुन राशि देखिएको छ। हजुरको विदेश बसाइ देखिन्छ। यो के छ भने तपाईँले दुबई मात्र भन्नुभयो, यो दुबई भन्दा पनि अझै हो। दुबईमा चाहिँ के हुन्छ भने तपाईँको एउटा टेम्पोररी हुन्छ, केही समय निश्चित समय मात्र तपाईँ बस्नुपर्ने हुन्छ भने तपाईँको त यो पर्मानेन्टली नै विदेश बस्नुपर्ने चिना छ। तपाईँको के छ त्यो एकदम एकाडेमिकली अब कुनै पनि ढङ्गले जस्तै विदेशी विद्यार्थी भएर जाने, विदेशी मुलुकमा चाहिँ पर्मानेन्ट रेसिडेन्सी लिन सक्नेको अवस्थाको खण्डमा तपाईँको पूर्ण रूपमा विदेश बसाइ हुने चिना हो यो। हेलो, घर परिवारमा तपाईँ ढुक्क हुनुहोस्, त्यस्तो केही नराम्रो छैन। सूर्यबाट पिताश्री हो, चन्द्रमाबाट आमा हेर्ने हो, दुवैका ग्रहका अवस्थाहरू सही छन्, सही ठाउँमा छन्। मात्र तपाईँको स्वास्थ्यको हिसाबले तपाईँको आँखामा चाहिँ केही समस्या हुनसक्छ अथवा आँखाका वरिपरि भए पनि तपाईँको चाहिँ कोठीहरू हुन सक्छन्। के छ त्यस्तो ल भन्नुहोस् त? पाखुरामा यो आँखाको वरिपरि हो, त्यो सूर्यसँगै बसेको राहु र शनिले चाहिँ त्यो सङ्केत गराइहाल्छन् कि। यहाँ अहिले मलाई डाइरेक्ट कल गर्नुभएको छ, तपाईँ एकछिन होल्डमा बस्नु होला। अहिले म गिरिजीसँग दुबईमा सम्पर्क गरिराखेको छु, तपाईँको पालो आउँछ। त्यही भएर पनि मैले भाइबरमा या आइएमओ इमोमा कल गर्न लगाउँछु, किनकि प्रत्यक्ष डाइरेक्ट कल गर्दाखेरि चाहिँ फेरि केही कुराहरू जोड्छन्, टेलिकमका शुल्कहरू देखेर अनेक कुराहरू जोड्ने भएको हुनाले मैले चाहिँ भाइबर या इमोमै कल गर्नलाई सुझाउँछु। हजुरको प्रश्न के छ ल भन्नुहोस् त। तपाईँको अब यो विविध कुरा हामीले गर्दैछौँ। अहिलेको असारसम्म चाहिँ अलिक राम्रो समय देखिएन तपाईँको। आफूले गरेका कुराहरू, सोचेका कुराहरू, आँटेका कुराहरू कसैलाई राम्रै भन्दाखेरि पनि नराम्रो बुझ भइराखेको छ क्या तपाईँको है। कसैलाई तपाईँले राम्रै सल्लाह दिनुहोस्, उसले चाहिँ यो मान्छेले चाहिँ मलाई नराम्रो सल्लाह दियो भन्ने समय छ। अब कम्तीमा पनि अब वैशाख सकिन सकिन आँटे जेठ र असार चाहिँ अलिक शान्त भएर चुप लागेर बस्दिनु होला। यही हो अहिलेको विकल्प। अरू के छ हजुरको सोध्नुहोस्। वैवाहिक सम्बन्धको हिसाबले तपाईँको अहिलेको नराम्रो टाइम मैले भनिरहँदाखेरि पनि यो अरूले नराम्रो उल्टो सोचे पनि तपाईँ अब दुबईमा हुनुहुन्छ, पक्कै पनि दसैँभन्दा अगाडि आउनु मिल्ने सम्भावना छ कि छैन? दसैँभन्दा अगाडि आउन मिल्ने सम्भावना नरहेको खण्डमा अब तपाईँलाई अबको
यो अरूले नराम्रो उल्टो सोचे पनि तपाईँ अब दुबईमा हुनुहुन्छ पक्कै पनि।
अर्को साल यसै समयमा यो सम्भावना छ कि छैन? अर्को साल हो, अर्को साल हजुरले कि वैशाख कि असार, 9 10 11 12 कि वैशाख कि असारमा गर्नु होला। जेठ महिना चाहिँ त्यति चित्त बुझ्दो मलाई लागेन। हजुर ठिक छ। अब हजुरलाई मैले 12 मिनट टाइम दिइसकेँ, हजुरलाई मैले यति नै भनेर रोक्नु पर्यो। हामी पछि पनि सम्पर्कमा। आर्थिक अवस्थाको हिसाबले तपाईँको जति तपाईँ बुढेसकालले छुँदै गर्छ, जति तपाईँ चाहिँ 30बाट 31, 31बाट 32, जति तपाईँको उमेर चाहिँ पाको हुँदै आउँछ त्यति सम्बन्ध आर्थिक हैसियत चाहिँ तपाईँको प्रगाढ भएर आउँछ। त्यो कुरामा चाहिँ हजुर ढुक्क रहनुहोस्। हजुर स्वास्थ्यको हिसाबले तपाईँको यो खुट्टातिर नै चाहिँ समस्या देखिन्छ। तपाईँको के छ खुट्टामा समस्या? शरीरको तल्लो भाग नाभिभन्दा, जसलाई हामी अब हाम्रो बोलीचालीको ठाडो भाषामा नाइटो नै भन्छौँ, त्योभन्दा तल्लो भागमा चाहिँ तपाईँको समस्याहरू हुन सक्छन्, हुन्छन् नै। त्यसको चाहिँ विशेष सुरक्षा सावधानी अपनाउनु होला। विशेष गरी सवारी साधन चलाउँदा, अब खेतबारीमा काम गर्दा कुटो कोदालो लाग्दाखेरि ठ्याक्कै खुट्टामै पनि लाग्छ क्या। यो चाहिँ केही भएन, एकदम सुरक्षित गरेर बस्दाखेरि पनि तपाईँ खेतबारीमा, हामी त नेपाली सबैको खेतबारी छ, छँदै छैन भन्नेले पनि हामीले चलाउँछौँ, हामीले कुटो कोदालो जसले पनि चलाउँछौँ, त्यतिखेर हजुरको खुट्टामा समस्या रहन सक्छ यदि सवारी दुर्घटना भएन भने। हजुर यहाँलाई धन्यवाद भन्नुपर्छ किनकि हजुरले कल गरिदिनु भयो हाम्रो कार्यक्रममा। अब भोलिका दिनमा यसै गरी ठिक छ, हजुरले साझा टेलिभिजन हेर्नुहोला, एस्ट्रो काठमाडौँ ग्रुप छ त्यो पनि जोइन गर्नुहोला। यदि साझा टेलिभिजन भएन भने एस्ट्रो काठमाडौँ ग्रुपमा भए पनि तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ। हजुर हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो गिरिजी दुबईबाट। नमस्कार। हजुर नमस्कार, यहाँलाई साझा टेलिभिजनको ज्योतिष परामर्श कार्यक्रममा स्वागत छ। अहिले कहाँदेखि बोल्दै हुनुहुन्छ? भैरवाबाट। भैरवा बुटवल भनेको चाहिँ विशेष गरी मलाई भन्नु पर्यो, किनकि साझा टेलिभिजनमा आउनुभन्दा अगाडि म ब्राह्मण समूहमा थिएँ अनि त्यसका साथसाथै म एस्ट्रो काठमाडौँ ग्रुपबाट लाइभ गर्थेँ। त्यतिखेर मलाई अत्याधिक कल आउने भनेको भैरवा बुटवल अनि पूर्वमा मोरङ, झापा, यो एरियाबाट, विराटनगर एरियाबाट। ल ठिक छ, हामी सुरु गरौँ अब हजुरको जन्ममितिबाट। हजुरको जन्ममिति कति रहेको छ जानकारी होला? 2054 साल फागुन 9। कृपया मलाई भाइबरमा मात्र गरिदिनु होला। म अहिले चाहिँ सुजन भाइ, अब अहिले हामी प्रत्यक्ष कार्यक्रममा छु। यदि तपाईँले साझा टेलिभिजन हेरिरहनु भएको छ भने मैले बोलिसकेको छु, म भाइबर मात्र उठाउँछु किनकि अरूसँग उठाउँदाखेरि नोइज डिस्टर्ब हुन्छ, केही कुरामा समस्या आउन सक्छ। कृपया मलाई भाइबरमा मात्र कल गर्नुहोला। मेसेन्जरमा, अथवा डाइरेक्ट लाइनमा कल नगरिदिनु होला। साझा टिभीमा लाइभ आउन्जेल कम्तीमा पनि 7:30 म आउँदाखेरि 8 बजेसम्म म लाइभ बस्ने हो। आज अलिकति 2-4 मिनट ढिलो भएको छ, म केही अलिक लामो समय साझा टेलिभिजनलाई समय दिँदैछु। सुजन भाइ, तपाईँसँग म पछि कुरा गर्छु भाइ। हजुरको जन्ममिति रहेको छ 2054 साल फागुन 9 गते, कति बजेको होला हजुरको जन्म? बिहान कि राति? बिहानको 9 बजेर 15 मिनट। अनि जन्मस्थान त भैरवा नै हजुरको, रूपन्देही जिल्ला चाहिँ पर्यो है। 2054 साल फागुन 9 गते, तदनुसार 1998 फेब्रुअरी 21 तारिक शनिबार। हजुरको वृश्चिक राशि रहेको छ। आजका मितिसम्म हजुरले वृश्चिक राशिबाटै चिना हेराइरहनु भएको हुनुपर्छ। तपाईँको के छ भने लग्नमा रहेको शनिले अलिकति आलस्य स्वभाव बनाइदिन्छ क्या। कति कुराहरू गर्न खोज्दा खोज्दै गर्छु भन्दा भन्दै पनि केही कुरो ढिलो गराइदिन्छ। एकैचोटि हजुरका कामहरू बन्दैनन्, अलिक ढिलो ढिलो चाहिँ हुन्छ है। यो कुरा चाहिँ हजुरले विचार गर्नुहोला। अब विदेश बसाइको कुरा सोध्नुहुन्छ, मैले त्यो भन्नै पर्दैन, किनकि अहिलेको एकदम हट इस्यु के छ भने गुरुजी मेरो विदेश यात्राको बारेमा भनिदिनुहोस्, त्यति भए मलाई पुग्यो भन्नुहुन्छ। विदेश यात्राको सवालमा पश्चिमतिर हजुरले प्रयास गर्नुहोला। पश्चिम भन्ने बित्तिकै सिधै अमेरिका, क्यानाडा यी मुलुकहरू अथवा क्यारेबियन कन्ट्रिजहरू। हामीसँग चाहिँ क्यारेबियन कन्ट्रीमा बस्नुभएका नेपालीहरूले पनि सम्पर्क गर्नुभएको छ। तपाईँलाई म क्यारेबियन कन्ट्रीहरू यो जमाइका अनि यो केमन आइल्यान्ड यतातिरबाट पनि मलाई नेपालीहरूले फोन गर्नुभएको छ। तपाईँलाई मैले क्यारेबियन कन्ट्री पनि भने जहाँ अङ्ग्रेजी भाषा बोलिन्छ। अब भन्नुहोस् हजुरको मुख्य प्रश्न के छ? यो तपाईँको नेपालकै बसाइको सवालमा भन्दा विदेश मलाई उपयुक्त लाग्यो। सूर्यको अवस्था हेर्दाखेरि, गभर्मेन्टको अवस्था हेर्दा, तपाईँको आत्मकारक तत्त्वहरूको अवस्था हेर्दाखेरि मैले हजुरलाई विदेशको सुझाव गरेँ। अब रोजगारीको सवालमा तपाईँ कुन कुन क्षेत्रमा जान सक्नुहुन्छ? यो एउटा चिकित्सकको पनि चिना हो। पुरानो भएअनुसार चाहिँ वैद्यको चिना हो, वैद्य विषय पढ्नुपर्छ। अहिले चाहिँ अल्टरनेटिभ मेडिसिनमा पर्छ। यो चाहिँ के छ भने अहिले चाहिँ पञ्चकर्म आयुर्वेद भन्छन् नि मान्छेले है, आयुर्वेदिक डक्टर पढ्दाखेरि पनि हुन्छ। हजुरको अहिले के विषयमा पढिरहनु भएको छ हजुर? Health assistant. ल हेर्नुहोस्, चाहे मैले आयुर्वेदिक डक्टर भनौँ या डक्टर भनौँ, हेल्थ एसिस्टेन्ट भनौँ, यी सबैले काम के गर्छन्? स्वास्थ्य सम्बन्धी गर्छन् होइन। अब हाम्रो पालामा, हाम्रो भन्दा पनि बुवाहरूको पालामा पो वैद्य भन्ने हुन्थ्यो। अब अहिले चाहिँ के छ भने अब यो वैद्य पनि विभाजित भए। अब यी चाहिँ डक्टर भए, नर्स भए, त्यसपछि लाएर हेल्थ एसिस्टेन्ट भए, अनमी भए, अनि त्यसपछि रेडियोलोजिस्ट भए, अप्थाल्मोलोजिस्ट भए, यी सबैको कन्ट्रोल मेकानिजम चाहिँ फेरि के छ भने स्वास्थ्य क्षेत्र भनिसके पछाडि भइहाल्यो होइन। अब समय अनुसारको चाहिँ अब हामीले कुरा गर्नुपर्छ। तपाईँको के छ भने मिडियातिर आउने पनि सम्भावना छ। भोलि तपाईँ चाहिँ हेल्थ एसिस्टेन्ट, मेडिसिन, मेडिकल लाइनमा तपाईँ अगाडि बढ्दै गर्दा कुनै न कुनै ढङ्गले तपाईँ मिडियाहरूमा पनि छाउनुहुन्छ। जस्तै देला, कोही साथीभाइहरूले फिल्म बनाउलान्, तपाईँलाई छोटो मोटो रोल देलान् होइन, कुनै पनि तरिकाले तपाईँ चाहिँ पर्दामा पनि आउनुहुन्छ। ठिक छ, कल गरिदिनु भयो यसको लागि धन्यवाद हजुरलाई। हाम्रो साझा टेलिभिजनले अगाडि डिस्प्लेमा मेरो नम्बर पनि राखिदिएको छ, तपाईँले मेरो नम्बरमा पछि म लाइभ नहुँदा पनि कल गर्न सक्नुहुन्छ। समय मिलाउनु पर्छ, समय मिलाएर हामी फेरि संवाद गर्नेछौँ। यहाँलाई मैले अहिले धन्यवाद भने।
गुरु
अहिले म साझा टेलिभिजनमा छु, यो जम्मा दोस्रो कल भयो। कम्तीमा पनि 3-4वटा कल त मैले उठाउनु पर्छ नि त, एकैजनासँग लामो समय बोलिदिनु भएन, एउटा मिडियाको हुन्छ। ठिक छ, हजुरसँग मेरो मोबाइल नम्बर छ, हजुरले पछि कल गर्नु होला।
हुन्छ गुरु।
ठिक छ, किनकि म के चाहन्छु भने अहिले हामी साझा टेलिभिजनमा जो जति छौँ धेरैजनाको गर्न मिलोस्, धेरैजनासँग बोल्न मिलोस्। नमस्कार, यहाँलाई साझा टेलिभिजनको ज्योतिष परामर्श कार्यक्रममा स्वागत छ। जो जतिले चाहिँ मलाई हजुरको कल मैले उठाइहालेँ, जो जतिले चाहिँ मलाई प्रत्यक्ष यहाँ मेरो डाइरेक्ट मोबाइलमा कल गर्नुभएको छ, मेसेन्जरमा कल गर्नुभएको छ, यो कल म उठाउँदिनँ किनकि नियम हुन्छ, हरेक कुराको नियम हुन्छ। मैले भाइबरमा मात्र गर्नु होला भनेर नियम बनाएको छु। म जब यो साझा टेलिभिजनको प्रोग्राम मेरो सकिन्छ त्यसपछि के हुन्छ भने जब म ग्रुपबाट बोलिराखेको हुन्छु, अहिले चाहिँ मैले डाइरेक्ट कल उठाउँदाखेरि अथवा मेसेन्जरको कल उठाउँदाखेरि यो अस्तव्यस्त देखिन्छ। एकजनासँग परामर्श गरिरहनु पर्ने मान्छे डाइरेक्ट पनि बोलेको छ, मेसेन्जरमा पनि बोलेको छ, अनि भाइबरमा पनि बोल्दाखेरि यो सिस्टम मिल्दैन। भोलि पनि म लाइभ आउँछु, पर्सि पनि आउँछु, यो लाइभ अब निरन्तर रहन्छ। यो निरन्तर रहँदाखेरि जो जतिले चाहिँ साझा टेलिभिजन हेरिरहनु भएको छ कृपया भाइबरमा मात्र कल गरिदिनु होला। या भोलिको दिनमा के हुन सक्छ भने मैले आज चाहिँ आइएमओमा मात्र कल गर्नु होला भन्न सक्छु, अथवा पर्सि गएर के भन्छु भने आज चाहिँ ल डाइरेक्ट कल गर्नुहोस् भन्न सक्छु है। एक दिन एउटा नियम बनाइराखेका हुनसक्छ। अहिलेलाई चाहिँ आज चाहिँ जो जतिले भाइबरमा कल गर्नुभएको छ त्यो मात्र म उठाउँछु। अहिले को बोल्दै हुनुहुन्छ? देवेन्द्रजी, कहाँबाट? गोर्खाबाट। ल ठिक छ, हजुरको जन्ममिति भन्नुहोस् त। अहिले के हजुरले हामीलाई साझा टेलिभिजनबाटै फेला पार्नुभयो, कताबाट फेला पार्नुभयो? ठिक छ, हजुरले साझा टेलिभिजनलाई माया गरिदिनु भएको छ। यो टेलिभिजनलाई अब एकचोटि हजुरले फेसबुकमा सेयर पनि गरिदिनु होला है। यो लाइभ जुन अहिले हामीले बोलिराखेका छौँ, मैले कार्यक्रम नचलाइरहँदाखेरि पनि तपाईँले चाहिँ कहिलेकाहीँ साझा टेलिभिजन खोलिरहँदाखेरि सेयर गरिदिनु होला, ताकि धेरैभन्दा धेरै साथीभाइहरूलाई थाहा होस् कि साझा टेलिभिजनले राम्रा राम्रा कार्यक्रमहरू लिएर आउँछ भनेर है त। ल अब जन्ममितितिर जाउँ। हजुरको जन्ममिति भन्नुहोस् त। 2046 साल कतिको महिना होला? अनि हजुरको श्रावण 14 गतेको हुनुहुन्छ। अनि कति बजेको जन्म हजुरको? बिहान 9:30 बजे। अनि गोर्खा नै हो हजुरको जन्मस्थान? अहिले म लाइभ बोलिराखेको छु भाइबरमा, एकछिन हजुरले कुर्नै पर्छ। हजुरले धेरैचोटि गर्नुभयो अनि मैले हजुरको उठाएँ कि लाइभ सकिसकेपछि मलाई कल गर्नु होला। होइन, यहाँ एकजनाले चाहिँ प्रत्यक्ष कल गर्नुभयो विदेशबाट। हजुरलाई नमस्कार। हजुरले के गर्नु होला भने लाइभ सकिसकेपछि मलाई कल गर्नु होला, साझा टिभी हेरिरहनु होला। देवेन्द्रजी, हजुरको 9:30 बजे बिहानको 2046 साल श्रावण 14 गते बिहान 9:30 बजे गण्डकी अञ्चलको गोर्खा जिल्लामा हजुरको जन्म भएको छ। हजुरको वृष राशि देखिन्छ। आजका मितिसम्म हजुरले पक्कै पनि वृष राशिबाट चिना हेराउनु भएको हुनुपर्छ है। अब हजुरको एउटा के छ भने पैतृक सम्पत्ति हिजो आज के छ भने कली लागेको छ। सुन्नुहोस्, मरेकाटे दुःख नगर्ने, बाउबाजेले जोडेर राखिदिएका सम्पत्ति भनेपछि घर घडेरीहरू अथवा जमिनहरू आफ्नो जुन पाएक पर्दैन, अलिक टाढाका छौँ, त्यो बेच्ने, घर बनाउने, त्यो बेच्ने, गाडी चढ्ने, त्यो बेच्ने, विदेश भ्रमण गर्ने, त्यो बेच्ने, वैदेशिक यात्रा गर्ने। तपाईँकोमा चाहिँ बाउबाजेका पैतृक सम्पत्ति मेरा प्रसाद हुन् भनेर रोक्ने क्षमता छ। तपाईँले त्यो बेच्ने बदमासी गर्नुहुन्न, बरु तपाईँले जोड्नुहुन्छ है। यो चाहिँ राम्रो पाठ। कतिकोमा चाहिँ बाउबाजेका सम्पत्ति नै सिद्धिने चिना हुन्छन् क्या। अब त्यो भनिदिनु भएन, अब एकैचोटि झ्याप्पै, अब पहिलो भेटमा, दोस्रो भेटमा, तेस्रो भेटमा कसैले सोध्छ भने बल्ल नराम्रा कुराहरूको पनि गहिरो गरी भनिदिनुपर्छ। एकैचोटि पहिलो होइन, बस्न त सकिन्छ कि अब पहिलो भेटमा एकैचोटि भन्नुभन्दा बिस्तारै दोस्रोचोटि तेस्रोचोटि कसैले भन्दाखेरिको त्यसको मजा चाहिँ बेग्लै छ। यो स्वास्थ्य क्षेत्रमा अनि शिक्षा क्षेत्रमा जानुपर्ने मान्छेको चिना हो। तपाईँ अघि नै एकजना भाइले म चाहिँ हेल्थ एसि, मैले उहाँलाई चाहिँ तपाईँ यो वैद्यको चिना हो भने मैले पञ्चकर्म गराउनुपर्छ, तपाईँले यो वैद्यको चिना हो, अहिलेलाई चाहिँ आयुर्वेदिक डक्टर भन्नुपर्छ मैले भने, उहाँले होइन होइन गुरुजी म चाहिँ हेल्थ एसिस्टेन्ट पढ्दैछु भन्नुहुन्छ। ग्रहले एउटा सेक्सन क्या, एउटा विभागको विषयमा कुरा उठाउँछ, त्यो विभागमध्ये आफू के परिन्छ त्यो तपाईँहरूले चाहिँ भनिदिनुपर्छ। अब तपाईँ स्वास्थ्य क्षेत्रको र शिक्षा क्षेत्रको मान्छे देखियो, तपाईँ के विषय पढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ ल भन्नुहोस्। त्यसमा तपाईँ भोलि लेक्चरर बन्नुहुन्छ, यो तपाईँले पढाउनै पर्छ क्या यतिको चिना भएपछि। अनि लेक्चरर हुनलाई के गर्नु पर्यो? मास्टर्स गर्नु पर्यो। मास्टर्समा पनि फेरि फर्स्ट डिभिजन आउनु पर्यो। ल सुन्नुहोस् है, भनेको चाहिँ के लेक्चरर भनेको छ, लेक्चरर त्यसै भइन्छ। पास डिभिजनमा पास गर्नुहोस्, तपाईँलाई कुन चाहिँ युनिभर्सिटीले या कलेजले राख्दैन नि
राख्दैन।
है। अब आज मैले बिहानै भनेको छु, तपाईँ ढुक्क हुनुहोस्, धैर्य गरेर पढ्नुहोस्, तपाईँको राम्रो मार्क्स आउँछ। तपाईँ युनिभर्सिटी लेक्चरर इन्जिनियरिङ सब्जेक्टमा यहाँलाई बधाई है।
हजुर।
तपाईँको गएको 2 वर्षदेखि समय खराब थियो, अब खराब हुँदैन। अह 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 ठिक। यस्तो भयो, तपाईँले गएको 2 वर्ष कुनै पनि गुरुसँग परामर्श पनि गर्नु भएन, यसको बिग्रियो, तपाईँले बिग्रिएको, तपाईँको आफ्नो जिन्दगी बिग्रिरहेको प्रत्यक्ष साक्षी बन्नुभयो, सबै कुरो बिग्रियो, बिग्रिन पनि दिनुभयो। यसको रोकथाम के गर्ने होला, कसरी चाहिँ योबाट म उपाय आउँछु भन्नेतिर तपाईँ जानु भएन। तपाईँले बिग्रिएको पहिलो अनुभव नै त्यही गोर्खातिर पनि ज्योतिष पक्कै पनि फेला पर्नुहुन्थ्यो। तपाईँले त्यतैतिर पनि परामर्श लिनुभएको भए उहाँले ठ्याक्कै ग्रहको अवस्था हेरेर तपाईँको यो ग्रह चाहिँ बिग्रिया छ भनिदिनुहुन्थ्यो। अब मेरो नम्बर हजुरलाई थाहा भइहाल्यो। भोलिका दिनमा तपाईँले परामर्श लिन चाहनु भएको खण्डमा मेरो त अब अनलाइन परामर्श चल्छ, मलाई भेट्नु पर्दैन। म हजुरलाई प्रत्यक्ष भेट्न नसके पनि संसारभरि जहाँ जसले साझा टेलिभिजन हेरिरहनु भएको छ तपाईँलाई मैले चाहिँ अनलाइन नै भाइबर मार्फत, इमो मार्फत, प्रत्यक्ष कल मार्फत परामर्श गर्छु। तपाईँ ढुक्क हुनुहोस्, आगामी दिनहरूमा साझा पऱ्यो भने सम्झिनु होला, म हजुरहरूलाई परामर्श गर्छु। अब आगामी दिन जे जति हजुरको समय बिग्रिए बिग्रिए, ढुक्क हुनुहोस्, अब तपाईँको समय बदलिसकेको छ, तपाईँलाई अब पहिलाको जस्तो गाह्रो हुँदैन। अहिले तत्काल अब तपाईँले किन चाहिँ ग्रहको चाहिँ मान्नुपर्छ क्या समय अनुसारको। तपाईँले एकदमै यो मान्छेहरू हेरिरहनु भएको हुन्छ भने कसैले चाहिँ सानो सानो समयको लागि पनि 6-8 महिनाको लागि 1 वर्षको लागि हातमा औँठीहरू फेरिरहनुहुन्छ क्या। हजुर, तपाईँले एउटा गर्नुहोस्, पत्थरभन्दा पनि चाँदी चाहिँ लगाइरहनुहोस्। चाँदीको औँठी, चाँदीको सिक्री या चाँदीको औँठी चाहिँ शरीरमा सधैँभरि बुढेसकालसम्म। हजुर, चिन्हले फरक पारेन, चिन्ह त तपाईँको अब तामाको पनि हुन्छ, पञ्चधातुको पनि हुन्छ, तपाईँको स्टिलको पनि हुन्छ, मेटलको पनि हुन्छ, होइन? तपाईँलाई मैले ठिक छ, चाँदी चाहिँ नछुटाउनु होला शरीरमा, चाँदीले राम्रो गर्छ हजुरलाई। अहिलेलाई तपाईँको 38 वर्षसम्म बृहस्पतिको महादशा छ। 38 वर्षसम्म चाहिँ हजुरले बृहस्पतिको चाहिँ सेवा गर्न सक्नुहुन्छ। सामान्य केही छैन, बिहिबारको चाहिँ उपवास बस्दिनुहोस्, बिहिबार चाहिँ बृहस्पतिलाई सम्झिनुहोस्। अब काठमाडौँमा भएको भए चाहिँ बगलामुखीको दर्शन पनि गर्नुहोस् भन्न मिल्थ्यो। अब गोर्खादेखि काठमाडौँ आएर बगलामुखीको दर्शन गर भन्न चाहिँ अलिक मिलेन। कम्तीमा पनि बिहिबार शुद्ध बस्नुहोस्। अब हामी छोरा मान्छे अलिक अल्छी गर्छौँ नुहाइधुवाइ गर्नलाई, कम्तीमा पनि अब शनिबार नुहाइरहनु भएको थियो भने मङ्गलबार के अरे बिहिबारतिर सर्नु पर्यो अब है। शुद्ध खानुहोस्, माछा मासु। अब छोरो मान्छे हो, तपाईँको 1 मिनट एउटा कुरा हेर्छु अनि मात्र त्यो कुरा गर्छु। 1 2 3 4 5 6, ल ठिक छ, त्यस्तो नराम्रो देखिएन। बिहिबार शुद्ध बस्नुहोस्, हुन्छ तपाईँलाई।
ए होइन, तपाईँको अहिले बृहस्पतिको महादशा चलेको छ, जसको महादशा चलेको छ त्यसैको चाहिँ सेवा गर्ने हो क्या। शनिबारको त्यस्तो देखिएन तपाईँको। ए होइन प्रभु, त्यसको चाहिँ कुनै डराउनु पर्दैन, अनावश्यक खर्चहरू हुन्। छोरा मान्छे हो, उसले धेरै कुरा थेग्नुपर्छ, घर परिवार इष्टमित्र नातागोता। अझ हामी जस्तो सचेत मान्छेले त दानमा पनि विश्वास गर्नुपर्छ। डोनेसन कसलाई? सामाजिक सङ्घ संस्थाहरू। हामी सँगै बस्यौँ भने चाहिँ 10,000 15,000 रेस्टुरेन्टको बिल उठाउँछौँ, तर कुनै सामाजिक सङ्घ संस्था जस्तै धार्मिक सङ्घ संस्था कुनै पनि अब जो मान्छेलाई चाहिँ डोनेट गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यतातिर हाम्रो हात पाइला कहिले पनि चल्दैन। त्यो हिसाबले हामी सधैँ पछाडि पर्छौँ। जो मान्छेले चाहिँ दानको महत्त्व बुझेको छ, तपाईँले आफै याद गर्नुहोला, उसको चाहिँ सधैँ राम्रो भएको छ। एउटा कुरा म नोटिस गर्छु, बागमती खोला जब एकदमै फोहोर भएको थियो, हाम्रो चौधरी ग्रुपको विनोद चौधरीजीले यो ढल चाहिँ सफा हुनुपर्छ है भनेर उहाँको व्यक्तिगत लगानीमा उहाँले चाहिँ करोडौँ रुपियाँको मुख हेर्नु भएन। हो, उहाँले चाहिँ करोडौँ रुपियाँ लगानी गर्नुभयो। बागमतीमा चाहिँ मलमूत्र पर्नु हुँदैन पशुपतिभन्दा अगाडि कम्तीमा पनि भनेर उहाँले गुहेश्वरी अगाडि चाहिँ त्यो एउटा फिल्टर जुन एउटा प्रशोधन नै उहाँले आफ्नो लगानीमा बनाइदिनु भयो। अहिले हेर्नुहोस्, विनोद चौधरी विश्वको धनी लिस्टमा पुगिसक्नु भएको छ नि, किनकि उहाँले बुझ्नुभयो दानको महत्त्व, उहाँले गर्नुभयो। धार्मिक क्षेत्रमा उहाँको चाहिँ पाइलाहरू चले, अनि सामाजिक सङ्घ संस्थाहरूमा उहाँका पाइलाहरू चले। उहाँले धनलाई मात्र महत्त्व दिनु भएन, दानमा पनि महत्त्व गर्नुभयो, दान पनि दिन थाल्नुभयो। त्यस पछाडि ग्रहले पनि आफै उहाँको चाहिँ राम्रो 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 गराउँदै गऱ्यो। हामीले जे जति सक्छौँ, सानो रकम सकेले सानै दान गर्नुहोस्, आफ्नो कमाइ अनुसार क्षमता अनुसार दान गर्दाखेरि तपाईँ दानी मान्छे कहिले गरिब हुँदैन, चोरेर कहिले धनी भइँदैन। यो कुरालाई चाहिँ मूल मन्त्र मान्नुभयो भने तपाईँ पनि जीवनमा मैले अघि नै जुन भने त्यो पदसम्म पुग्नुहुन्छ, तपाईँ ढुक्क हुनुहोस्। हजुर, यति भन्दा भन्दै तपाईँको साझा टेलिभिजनलाई मैले बोलेको आधा घन्टा समय बितिसकेको छ। भोलि यसै गरी 7:30 बजेको समयमा म लाइभ आउनेछु। आज चाहिँ 8:30, 8:22 पनि 8 बजेसम्म म बस्नुपर्ने, 7:30 बजे सुरु भएर 8 बजे बस्नुपर्ने। किन चाहिँ ढिलासम्म बसेँ भने इन्टरनेटले अलिक धोका दियो, समय मिल्न सकेन भनेको बेलामा भोलि म 7:30 आउने प्रयास गर्छु। तपाईँहरूले पनि साथ दिनुहोला। अहिलेलाई साझा टेलिभिजनबाट एस्ट्रो काठमाडौँको ज्योतिष परामर्श कार्यक्रमबाट म अनिल चालिसे बिदा चाहन्छु। नमस्कार।